राजेन मुखियाले जुन आरोप लगाएको छ त्यो विषयमा अलिकति स्पष्ट।
होइन, केही विवाद छैन है। अब एक दुईजना व्यक्तिले अगर टिकटका रहर गरेका थिए भने मैले पहिला पनि भनिसकेँ, अब टिकट त हेर्नुहोस् सबैलाई दिन मिल्दैन, बुझ्नुभयो नि। यसै पनि खालि भारतीय जनता पार्टी मात्रै चुनाव मैदानमा छैन, हामीहरू गठबन्धनका साथमा छौँ है। अनि अब टिकट त अल्टिमेटली पहाडमा तिनवटा मात्रै हो, विधायक चुनिने त खालि तिनजना मात्रै हो। र तपाईँको यहाँदेखि लिएर चाहिँ स्टेटदेखि लिएर चाहिँ केन्द्रमा जति पनि शीर्ष नेतृत्वसँग डिस्कसन भयो र अल्टिमेटली जे पनि घोषणा केन्द्रीय नेतृत्वले गरे हामीहरू सबै त्यसका पक्षमा छौँ। यसै पनि यहाँ कसैलाई विधायक बनाउनका लागि, कसैलाई एमएलए बनाउनका लागि, कसैलाई टिकट दिनका लागि राजनीति गरेको होइन, एउटा ठुलो उद्देश्यका साथमा एउटा मिसनमा हामीहरू छौँ, बुझ्नुभयो नि। अनि अब धेरै कार्यकर्ताको हुन्छ, स्वाभाविक रूपमा कार्यकर्ताले अपेक्षा राखेका हुन्छन्। यसै पनि राजनीति फिल्डमा छौँ भने चुनाव आउँदाखेरि टिकटको अपेक्षा सबैले राखेकै हुन्छन्। त्यो केही मतलब त्यसमा केही नराम्रो हो भन्न चाहदिनँ, किनभने त्यति अपेक्षा राख्नै पर्छ, बुझ्नुभयो नि। त्यति इच्छा पालेकै हुनुपर्छ एउटा राजनीतिक फिल्डमा हुँदाखेरि। तर भए पनि अल्टिमेटली जो नेतृत्वले तय गरे त्यो हामीहरूको सबैका लागि आज्ञा हो है। र अगर केही पनि पार्टीको गुनासो छ भने पार्टी फोरमभित्र बसेर आफ्नो कुरा राख्ने त्यो चाहिँ भारतीय जनता पार्टीको संस्कार हो। तर यो टिकट नपाउँदाखेरि मिडियामा बोल्ने संस्कार भारतीय जनता पार्टीको कदापि पनि होइन।
त्यो टिकट नपाउनेहरू उहाँहरूले राजीनामा दियो भने तपाईँलाई के असर पर्छ तपाईँ?
मैले अस्ति भनिसकिरहेछु त, हेर्नुहोस्, अगर कसैलाई भारतीय जनता पार्टी मनै पर्दैन, बुझ्नुभयो नि, भारतीय जनता पार्टीका नेताहरू मन पर्दैन, भारतीय जनता पार्टीको नेतृत्वहरू मन पर्दैन भने हेर्नुहोस्, अब यहाँ कसैलाई रोकेर त रोक्न सकिने कुरा आएन, बुझ्नुभयो नि। यहाँ भारतीय जनता पार्टीका कार्यकर्ता जति पनि छन् पैसा गोजीबाट खर्च गरेर आफ्नो लागि थोडी नै छन्, एमएलए बनिनका लागि थोडी नै हो, ठुलो उद्देश्यका लागि। त्यो उद्देश्य पनि मैले अघि स्पष्ट भनिसकेँ, बुझ्नुभयो नि। अब यो विधायकको चुनाव हो, भोलिको दिनमा यहाँ स्थायी समाधान हुन्छ, अर्को चुनाव होला, बुझ्नुभयो नि, यहाँ पञ्चायतको चुनाव होला, यहाँ म्युनिसिपालिटीको चुनाव हुन्छ। चुनाव त धेरै प्रकारका हुन्छन् नि। अब सबैलाई विधायक मात्रै बनाउन सक्ने त्यो पार्टीसँग त्यो क्षमता पनि हुँदैन, बुझ्नुभयो नि। अनि त्यही मात्रै हो। अनि अब छन् एक दुईजना अझै पनि मनमा लिएर बसिरहेका छन्। अब त्यो त जे भयो भयो डिसिसन, त्यो त परिवर्तन हुँदैन, बुझ्नुभयो नि। र वास्तवमा अगर हामीहरू पार्टीका लागि, जातिका लागि, यस क्षेत्रका लागि, आफ्नो जनताका लागि सोध्छौँ भने, बुझ्नुभयो नि, अरू पार्टीलाई फाइदा पुर्याउन बयानबाजी नगरेको राम्रो हो। तर मलाई भन्नु त्यसमा केही पनि छैन। अब सबैको यो स्वतन्त्र भारतमा हर व्यक्ति यहाँ स्वतन्त्र छन् आफ्नो विचार राख्न। ममता दिदीलाई कुन नजरले हेर्नु, पहाडको जनताले कुन नजरले हेर्छ ममता दिदीलाई, त्यही नजरले म पनि हेर्छु, बुझ्नुभयो नि। जति नै गरे पनि ममता दिदी चाहिँ गोर्खा विरोधी हो। 80 पेजको मेनिफेस्टो ममता ब्यानर्जीको आयो, काहीँ पनि हिल दार्जिलिङ पहाड लिएको छैन, काहीँ पनि गोर्खा शब्दको उच्चारण पनि छैन। अब हेर्नुहोस्, धेरैले भन्छन् बीजेपीलाई गाली गर्छन्, गर, हामीहरूलाई केही फरक पर्दैन, बुझ्नुभयो नि। हामीहरूले आफ्नो लागि गरेको होइन, केही गर्न सकिन्छ कि यस क्षेत्रका लागि भनेर हामीले प्रयास गरेको, बुझ्नुभयो नि। हामीहरूसँग रुपियाँ पनि छैन, पैसा पनि छैन, बुझ्नु, पुलिसको डन्डा पनि छैन, प्रशासन पनि छैन, राज्यमा सरकार पनि छैन, भए पनि लाखौँ लाख सङ्ख्यामा हामीहरूका कार्यकर्ताहरू अहिले पनि अडिग भएर डटिरहेका छन् मैदानमा, बुझ्नुभयो। अनि हामीले आफ्नो समय, आफ्नो गोजीका पैसा खर्च गरेर यो हामीहरूले पार्टी गर्दैछौँ, बुझ्नुभयो। र आज हामीहरूले प्रयास गर्दैछौँ, तर अर्कोपट्टि तपाईँले हेर्नुभयो भने ममता ब्यानर्जीले आज यति मतलब हामीहरूलाई यस्तो दबाउन प्रयास गरेको छ। र एउटा सिधा उदाहरण हिजो अस्ति मात्रै तपाईँ देख्नुहुन्छ, यहाँ टिकटको बटवारा भयो है, धेरैले आरोप लाउँछन्, लगाइराख बीजेपीलाई, तर गल्ती जसले गर्दैछ कुट्नु त्यसलाई पर्ने हो। हेर्नुहोस्, पहाडमा तिनजना ममता दिदीले के भने हाम्रै लडाएका अनितको छोडिदिए, यहाँ अनित थापा भन्दैछन् मेरो एलायन्स टिएमसीसँग होइन, म स्वतन्त्र लड्दैछु, बुझ्नुभयो नि। अब यो के को फेभिकलको जोड हो? एउटाले भन्छ मेरो एलायन्स होइन, अर्कोले भन्छ उसँग अन्डरस्ट्यान्डिङ हो, मेरो एलायन्स छ भन्छन्। चलो त्यो कुरा जनतालाई माथि छोडिदिन्छु। त्यति मन पर्दैन भने, बुझ्नुभयो नि, म अनित थापालाई भन्न चाहन्छु, त्यति तपाईँलाई थाहा छ टिएमसीको घोर विरोध गर्छ जनताले भने किन टाँसिराख्नु तपाईँ? छोडिदिनु न, समाधान 6 महिना लाग्दैन, हिजै भइसकेको हुन्थ्यो।
तर तपाईँले सक्दैन, किनभने त्यहाँ पनि तपाईँको स्वार्थ लुकेको छ। चलो ठिकै छ, तपाईँले साथ दिनुभयो, तर ममता दिदीले जुन प्रकारको हामीहरूमाथि एउटा हेपाई भनौँ हेराइ छ, हिजो अस्ति देख्नुभयो टिकटको घोषणा हुँदाखेरि आज भारतीय जनता पार्टीले दुईजना उम्मेदवार डुवर्स पनि क्यान्डिडेट बनाएर राखेको छ, बुझ्नुभयो। तर टिएमसीको एकजना पनि गोर्खा उम्मेदवार भएन नि त तपाईँको डुवर्सदेखि, कोही छ भने भनिदिनुहोस्। त्यसले के प्रमाण गर्छ बुझ्नुभयो नि? यसले स्पष्ट प्रमाण गर्छ कि यो टिएमसी चाहिँ अहिले पनि दार्जिलिङ तराई डुवर्स विरोधी हो, गोर्खाले न्याय नपाओस्, यो गोर्खाको विरोधमा हो, यो स्पष्ट पार्छ। त्यसमा मलाई भन्नु के, त्यही नजरले म पनि ममता ब्यानर्जीलाई हेर्छु। जति नै फुपू आए पनि, हात ढोगे पनि है, खुट्टा ढोगे पनि, मलाई चाहिँ लाग्दैन टिएमसीलाई हाम्रो जनताले भोट दिन्छ होला जस्तो। तिनटामा तिनटै जित्छ, बुझ्नुभयो। त्यसको धेरै समीकरण कारणहरू छन्, त्यो क्यालकुलेसन अहिले म भनेर कसैलाई डराउन पनि चाहदिनँ। हेर्नुहोस्, यो चुनाव हो, सबैको लागि चुनौती पनि हो, सबैको लागि अवसर पनि हो। राम्रोसँग चुनाव प्रचारमा जाउँ है। अनि म त सिधा भन्छु, हेर्नुहोस्, तपाईँहरू चाहनुहुन्छ राम्रो वातावरणमा चुनाव होस्, राम्रो वातावरणमा प्रचार प्रसार होस् भने हामीहरू पनि ओके छौँ। तर तपाईँहरू एकपट्टि मिठो मिठो कुरा गर्नुहुन्छ, अर्कोपट्टि पार्टीलाई, कार्यकर्तालाई, सांसदलाई, सञ्जीव लामाजीलाई, दुनियाँलाई गाली गर्नुहुन्छ भने त्यसको रिप्लाई त उत्तर त हामीहरू पनि दिन्छौँ। त्यही भएर जिम्मेदारी तपाईँको पनि हो। म चाहन्छु यो अवसर पनि हो हामीहरूका लागि, यो एउटा चुनौती पनि हो, यो एउटा चुनाव पनि हो, यो एउटा लोकतान्त्रिक देशमा यो एउटा उत्सव पनि हो, यो एउटा फेस्टिभल जस्तो पनि हो। त्यसै रूपले हामीहरू हेरौँ, अगाडि बढौँ। आफ्टर अल भोट त जनताले दिने हो, जनताका मनमा जो बसेको हुन्छ भोट त्यसैले पाउँछ, विजय पनि उसैको हुने हो। हेर्नुहोस्, स्थायी राजनीतिक समाधान पनि हुन्छ। चिया कमानमा खटी खाने श्रमिकहरूले 300 रुपियाँ हाजिरा पनि पाउँछन्, युवा पलायन गरेर बाहिर जानु पर्दैन, प्रशस्त हामीहरूमा यही अपर्च्युनिटी छ, बुझ्नुभयो नि। हाम्राले नोकरी खोज्दै बाहिर जानु पर्दैन, बाहिरकाले नोकरी गर्छु भन्दै यहाँ आउनु पर्दैन, त्यो प्रकारको व्यवस्था म मिलाइदिन्छु, बुझ्नुभयो नि। अनि सँगसँगै तपाईँको सिन्कोना बगानले न्याय पाउँछ है, वन बस्तीमा बसोबास गर्ने हाम्रो जनताले न्याय पाउँछ, यहाँ उन्नति हुन्छ, विकास हुन्छ है, स्थायी समाधान हुन्छ, हाम्रो स्वाभिमान